अब यो निर्वाचन आवधिक निर्वाचन हो, हैन। अब यो अहिले स्थानीय पालिकाहरूको निर्वाचन भनेको उपनिर्वाचन हो, यो मतलब रिक्त भएका स्थानहरूमा गरिएको उपनिर्वाचन हो। यो स्याम्बोलिक रूपमा अथवा साङ्केतिक रूपमा अभिव्यक्त भएको मत हो। त्यस कारणले गर्दाखेरि यो साङ्केतिक रूपमा अभिव्यक्त भएको मत हेर्दाखेरि अहिले नेपाली जनताले माओवादीले उठान गरेको एजेन्डाहरूमा लाई नै साथ दिन खोज्यो भन्ने देखाउँछ, हैन। र कांग्रेस र एमाले गभर्मेन्टमा गइसकेपछि उहाँले लिएको एजेन्डा, उहाँले गरेको काम कारबाहीप्रति जनतामा बेखुसी बढ्न थाल्यो भन्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि यो जनताको यो मत चाहिँ मुलुकको राजनैतिक एजेन्डाहरू, राजनीतिक परिस्थितिहरूलाई नै ध्यानमा राखेर दलहरूलाई समर्थन गर्ने कुरा हो, हैन। त्यसो भएको हुनाले अहिलेको स्थिति हेर्दाखेरि माओवादीले उठान गरेको एजेन्डा चाहिँ सही रहेछ भन्ने कुरा चाहिँ स्थापित हुँदै गइरहेको चाहिँ छ। र कांग्रेस र एमाले उठान गरेका एजेन्डाहरू, उहाँले लिएका कदमहरू बेठिक रहेछन् भन्ने कुरा जनताको बिचमा प्रष्ट हुँदै गइरहेको छ। त्यसो भएको हुनाले चाहिँ यही एजेन्डाहरूमा अहिलेको एजेन्डा भनेर भनेको मुख्यतः चाहिँ सुशासनको कुरा उठाएका थियौँ, डेमोक्रेसीको रक्षाको कुरा उठाएका छौँ, राष्ट्रियताको स्वाधीनताको रक्षाको कुरा उठाएका चाहिँ छौँ। यी मुद्दाहरूमा नेपाली जनताले साथ दिएको छ भन्ने हाम्रो विश्वास हो र यही रूपमा चाहिँ निरन्तरताका साथ 84को निर्वाचनमा पनि साथ दिनेछ भन्ने हाम्रो आशा अपेक्षा हो। अब कांग्रेस र एमालेको सन्दर्भमा उहाँहरूले यो तिनटै कुरामा बेठिक प्रकारको निर्णय गर्यो भन्ने हो हामीले चाहिँ, हैन। सुशासनको रक्षा गर्नुपर्ने, सुशासन कायम राख्नुपर्ने बेलामा भ्रष्टहरूलाई संरक्षण गर्ने काम गरेको छ, कारवाही गर्ने कुरा त परै राख्नु, उल्टो संरक्षण गर्ने काम गरेको छ भन्ने कुरा घटनाक्रमले पुष्टि दिँदै गइरहेको छ। अब जे जस्तो भए पनि डेमोक्रेसीको रक्षा गर्नुपर्ने बेलामा, सङ्कट परेको बेलामा डेमोक्रेसीको रक्षा गर्नुपर्ने बेलामा जथाभावी चाहिँ संविधान संशोधन गर्ने कुरा गरिरहेका चाहिँ छन् र संविधान संशोधन पनि पक्षगामी मुद्दामा संविधान संशोधन गर्ने कुरा गरिरहेका चाहिँ छन्। 47 सालको संविधानमा फर्काउने कुरा गरिरहेका चाहिँ छन्। त्यस कारणले गर्दाखेरि संविधान डेमोक्रेसीको मुद्दा इस्युमा पनि उहाँहरू पक्षगामी दिशातर्फ गइरहनु भएको छ भन्ने कुरा यो गतिविधिले देखाइरहेको छ। तेस्रो कुरा चाहिँ तपाईँको राष्ट्रियताको यो विश्व राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशको सन्दर्भमा राष्ट्रियतामाथि जो सङ्कट पैदा भइरहेको छ, यो अवस्थामा सबैलाई सहमति समझदारी गर्दै गर्दै जुटाएर अगाडि बढ्नुपर्ने बेलामा एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई समाप्त गर्ने र दुई दलीय एउटा चाहिँ तानाशाही लागू गर्ने, दुई दलीय सर्वसत्तावादी चाहिँ वादलाई लागू गर्ने, मल्टिपार्टी डेमोक्रेसीलाई विस्थापित गर्ने, दुई दलीय सर्वसत्तावाद लागू गर्ने भनेर भनेको दुई दलीय सर्वसत्तावाद लागू गर्ने कुरा र तपाईँको चाहिँ यो उसलाई चाहिँ तपाईँ पक्षगामी दिशातर्फ संविधानका अरू मुद्दाहरूलाई पक्षगामी दिशातर्फ लैजाने कुरा जो गरिरहेका छन् त्यसले कता लैजान्छ भन्दाखेरि मुलुकमा अस्थिरता, अराजकता र द्वन्द्वको परिस्थिति पैदा गर्छ। द्वन्द्वको परिस्थिति पैदा भयो भने नेपालको राष्ट्रिय अस्मिता समाप्त हुन्छ। त्यसकारणले राष्ट्रियताको कोणबाट पनि नेपाली कांग्रेस र एमाले गलत बाटो समातिरहेको छ, डेमोक्रेसीको रक्षाको कोणबाट पनि गलत बाटो समातिरहेको छ, सुशासनको विषयमा पनि गलत बाटो समातिरहेको छ। त्यसकारणले गर्दाखेरि उहाँहरू यही रफ्तारमा चाहिँ अगाडि बढ्नुभयो भने 84मा चाहिँ उहाँहरूको स्थिति उल्टिनेवाला छ र माओवादीले उठाएको एजेन्डाहरूको आधारमा माओवादीको साथमा जनमत अवश्य पनि जनमत बढ्नेछ भन्ने कुरामा हामी आशावादी छौँ।
अहिले नेकपा माओवादी केन्द्र सबै पालिकाहरूमा अधिवेशन गरिरहेको छ। अधिवेशन सँगसँगै पार्टीले चाहिँ खबरदारी सभालाई पनि निरन्तरता दिएको छ। कार्तिक 10 गते काठमाडौँमा गरेको थियो, अब त्यसलाई देशैभरि निरन्तरता दिएको छ। यो खबरदारी सभा चाहिँ माओवादी सरकारमा जानलाई हो कि के हो त?
हैन, अब यो खबरदारी सभा भनेको मैले अघि नै भने, जुन जुन विषयहरूमा बेठिक गरिरहेको छ सरकारले, बेठिक गरिरहेका विषयहरूको बारेको खबरदारी गर्ने कुरा हो।
सरकारले बेठी गरिरहेको छ, अब माओवादी सरकारमा जाने कि भनेर?
सच्याउनलाई सुधार गर्नलाई बेठिक कुराहरूलाई खबरदारी गर्ने कुरा हो। माओवादीले प्रष्ट शब्दमा भनिरहेको छ कि अहिले चाहिँ तपाईँको अहिले घरिघरि सरकार फेरबदल गर्ने समय होइन, घरिघरि सरकार परिवर्तन गर्ने समय होइन। किन त भन्दाखेरि हो बेठिक ढङ्गले गैरकानुनी ढङ्गले सरकार बनेको छ, तर जे जस्तो अवस्थामा बनेको भए तापनि बनिसक्यो।
दुईटा लार्जेस्ट पार्टी मिल्ने प्र्याक्टिस थिएन, तर पनि मिल्यो, मिलिसक्यो, सरकार गठन भइसक्यो। जे जस्तो प्र्याक्टिस भए पनि चाहिँ सुरु भइसक्यो, सरकार बनिसक्यो। त्यसैले सरकार घरिघरि फेर्ने होइन। राष्ट्रियता सङ्कटमा परेको बेलामा सरकार घरिघरि फेर्ने होइन, सरकार घरिघरि अदलाबदली गर्ने होइन।
तपाईँहरू त नेपाली काङ्ग्रेसप्रति अलि नरम देखिनुहुन्छ,
त्यस कारणले गर्दाखेरि यो टाइममा के गर्ने हो त भन्दाखेरि निरन्तरताका साथ यो सङ्कट मोचनका लागि निरन्तरता साथ 3 वर्षमा उहाँहरूको कार्यकाल पुरा होस्, बाँकी अवधि पनि पुरा होस् भन्ने हाम्रो कामना हो। त्यस कारणले गर्दाखेरि हामीले सरकार फेर्ने कुरा गरेका छैनौँ। अहिले हामीले भनेको के हो त, गलत गरेका कामहरूको आलोचना गरेका छौँ, गलत गरेका कामहरूको विरोध गरेका चाहिँ छौँ। त्यस कारणले सरकार सदन चलेको बेलामा सदनबाट खबरदारी गर्ने हो, सदन नचलेको बेलामा सडकबाट खबरदारी गर्ने हो, मिडिया मार्फत चाहिँ खबरदारी गर्ने प्रयास गर्ने हो चाहिँ। त्यस कारणले गर्दाखेरि प्रतिपक्षको दायित्व र जिम्मेवारी के हो त भन्दाखेरि बेठिक काम कारबाहीहरू हुँदाखेरिको अवस्थामा सजग गराउने, खबरदारी गर्ने, सचेत गराउने प्रयास र पहल गर्ने हो र त्यही भूमिकामा हामी छौँ।
नेपाली काङ्ग्रेसप्रति अलिकति नरम देखिरहनु भएको छ के हो?
होइन, राजनीतिक दलहरूको विषयमा जो कसैसँग पनि एजेन्डाको आधारमा तपाईँको सहमति हुने कि नहुने भन्ने कुरा हो, होइन। व्यक्तिगत रूपले कसैसँग नरम गरमको अर्थ छैन चाहिँ, होइन। राजनीतिक एजेन्डाको आधारमा हेर्ने कुरा हो। राजनीतिक एजेन्डाको हिसाबले अहिले कांग्रेस र एमाले संयुक्त सरकार छ, उहाँले जे एजेन्डा लिएर अगाडि बढिरहनु भएको छ त्यो एजेन्डाको बारेमा हामीले आलोचना गरिरहेका छौँ, विरोध गरिरहेका चाहिँ छौँ, बेठिक ढङ्गले गरिरहेको छ भनेर भनिरहेका चाहिँ छौँ। भ्रष्टाचारका अभियान सुरु गरेको थियो अघिल्लो सरकारले, भ्रष्टाचार विरुद्धको अभियान सुरु गरेको चाहिँ थियो, सुशासनको लागि अभियान सुरु गरेको चाहिँ थियो। अब त्यो प्रक्रिया त सबै रोकियो, रोकिने मात्रै होइन, उल्टो चाहिँ तपाईँको संरक्षण गर्ने प्रक्रिया सुरुवात हुन थाल्यो, होइन। भुटानी शरणार्थीको इस्यु चाहिँ तपाईँको उल्टो चाहिँ तपाईँको रोकिन थाल्यो, उल्टो संरक्षण गर्न थाल्यो भ्रष्टहरूलाई, होइन। कारवाही गर्ने कुरा त परै राख्नु चाहिँ, होइन। अब गिरिबन्धु टीको कुरा संरक्षण गर्न थाल्यो, यति होल्डिङको कुरा संरक्षण गर्न थाल्यो, होइन। ओम्नीको कुरा संरक्षण गर्न थाल्यो, 70 करोडको के अरे सेक्युरिटी प्रिन्टिङ प्रेसको कुरा संरक्षण गर्न थाल्यो चाहिँ, होइन। त जति पनि घटनाहरू घटेको छ, भ्रष्टाचारका केसहरू घटनाहरू घटेको छ, त सबै संरक्षण गर्न थाल्नुभयो। कारवाही गर्ने कुरा त सधैँ छैन। त्यसो भएको हुनाले चाहिँ यसले सुशासन मुलुक टाटुटिन थाल्यो, होइन। यो भ्रष्टाचारीलाई प्रोत्साहन गर्ने, कमिसन तन्त्रलाई प्रोत्साहन गर्ने कारणले गर्दाखेरि के भयो त, आज वित्तीय क्षेत्र सङ्कटग्रस्त छ, सहकारी क्षेत्र सङ्कटग्रस्त छ, मिटर ब्याजी क्षेत्र सङ्कटग्रस्त छ, होइन। वित्तीय सङ्कट जो पैदा भएको चाहिँ छ, यसको मेजर कारण त के हो त भन्दाखेरि कमिसन तन्त्र हो नि, भ्रष्टाचारी तन्त्र हो नि, होइन। त भ्रष्टाचारी तन्त्रलाई जति कारवाही गर्दै त्यसलाई चाहिँ कारवाही गरेर जति सुशासन कायम राख्न सक्यो उति अर्थतन्त्र सुदृढ हुने हो, होइन। जति भ्रष्टाचारी तन्त्रलाई प्रोत्साहित गर्छ, जति कमिसन तन्त्रलाई प्रोत्साहित गर्छ, उति मुलुकको अर्थतन्त्र चाहिँ सङ्कट बढ्दै जाने कुरा हो, सङ्कट पर्दै जाने कुरा हो। त्यस कारणले गर्दाखेरि तपाईँको वित्तीय सङ्कट किन पैदा हुन्छ त, होइन, आर्थिक रूपले सङ्कट किन पैदा हुन्छ त भन्दाखेरि सङ्कटको मुख्य स्रोत त कमिसन तन्त्र हो नि, सङ्कटको मुख्य स्रोत त भ्रष्टाचारी तन्त्र हो नि, होइन। अनि सङ्कटको समस्याको सुरु कुरा जहाँ छ त्यो चाहिँ कन्ट्रोल नगर्ने, अनि अरू ढङ्गले कसरी समस्या सम्बोधन हुन्छ? सम्बोधन हुँदै हुँदैन चाहिँ, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो अहिलेको चाहिँ जो समस्याको मूल जड चाहिँ त्यो कमिसन तन्त्र र भ्रष्टाचारी तन्त्र भएको हुनाले यसलाई तपाईँको चाहिँ नियन्त्रण गर्नुपर्छ भनेर भनेको, अब नियन्त्रण गर्नुको सट्टामा उल्टो संरक्षण गरिरहेको चाहिँ छ। त्यसो भएको हुनाले चाहिँ यो अहिलेको चाहिँ जो बाटो कांग्रेस र एमाले लिइरहेको जो बाटो छ, यो बाटो बेठिक छ भनेर भनिरहेका छौँ। यो करेक्सन गर्नुपर्छ, सच्याउनुपर्छ भनेर भनिरहेका छौँ, खबरदारी गरिरहेका छौँ। त्यस कारणले एजेन्डाको हिसाबले हेर्ने हो, पार्टी विशेषको हिसाबले फल्ना पार्टी ढिसना पार्टी भन्नुको अर्थ छैन। मुख्यतः विचार र एजेन्डाको आधारमा हेर्ने कुरा हो।
हुन त हजुरले धेरै कुरा भनिसक्नुभयो कांग्रेस एमालेको बारेमा, तर अब अस्ति पालिका अधिवेशनको तनहुँमा भएको पालिका अधिवेशनका क्रममा झन्डै काङ्ग्रेसका 4 दर्जनभन्दा बढी नेता कार्यकर्ताहरू माओवादी पार्टीमा प्रवेश गरेका रहेछन्।
अनि त्यो त निश्चित रूपले यतिखेर कांग्रेस एमालेबाट माओवादीमा प्रवेश गर्ने लहर चाहिँ व्यापक रूपले बढ्दै गइरहेको चाहिँ छ, होइन। किन त भन्दा यो त एजेन्डाले गर्ने कुरा हो नि, विचारले गर्ने कुरा, लाइनले गर्ने कुरा हो नि, अनुहारले गर्ने विषय त होइन चाहिँ, व्यक्तिगत लेनदेनको मामला त होइन त यो त चाहिँ, होइन। त्यस कारणले गर्दाखेरि व्यक्तिगत लेनदेनको मामला भएको भए सरकारमा भएका मान्छेहरूले पद पाउला, प्रतिष्ठा पाउला अथवा चाहिँ जागिर पाउला, के पाउला, के काम पाउला, के रोजगार पाउला भन्ने कुरा हुन सक्थ्यो। व्यक्तिगत लेनदेनको मामला त होइन त्यो। यो त एजेन्डाको कुराको हिसाबले नेपाली जनतालाई के गर्दाखेरि चाहिँ त मुलुकमा चाहिँ सुशासन कायम रहन्छ, के गर्दाखेरि डेमोक्रेसीलाई रक्षा गर्न सकिन्छ, के गर्दाखेरि चाहिँ राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सकिन्छ भनेर एजेन्डा केन्द्रित भएर हेर्ने हो। त्यो एजेन्डा केन्द्रित भएर हेर्दाखेरि चाहिँ अहिले माओवादीले उठान गरेको एजेन्डाबाट मात्रै मुलुकको चाहिँ तपाईँको चाहिँ समृद्धि हुन्छ, विकास हुन्छ, रक्षा हुन्छ भन्ने कन्सेप्ट चाहिँ आम रूपमा बढ्दै गइरहेको चाहिँ छ। काङ्ग्रेस र एमाले लिएको एजेन्डाले त मुलुक त सिद्धिने वेबाट जान थाल्यो, समाप्त हुने वेबाट जान थाल्यो भन्ने त देखिरहेको छ त छ्याङछ्याङती। त्यसो भएको हुनाले चाहे कङ्ग्रेसभित्रका इमान्दार साथीहरू होस्, चाहे एमाले भित्रका इमान्दार साथीहरू, सबैले चाहिँ अब एजेन्डा नहेरिकन हुँदैन, अब विचार नहेरिकन हुँदैन, अब अनुहार हेरेर हुँदो रहन्छ हैन, व्यक्तिगत लाभ र के अरे पद प्रतिष्ठा हेरेर त हुँदो रहन्छ भन्ने कुरा त मान्छेले बुझ्न थाले नि हैन। पद प्रतिष्ठा र पैसाको पछाडि लागेको भए त पञ्चायत कालमा त राजाले पञ्चहरूले सबै नेपाली पञ्च, सम्पूर्ण पञ्च नेपाली भन्दै चाहिँ सबैलाई चाहिँ तपाईँको कसैलाई राजनीतिक नियुक्ति दिने, कसैलाई चाहिँ मन्त्री बनाइदिने, कसैलाई सांसद बनाइदिने हैन, कसैलाई ठेक्कापट्टा मिलाइदिने, कसैलाई के सबै गरेको थियो त, सबै हतगण्डा प्रयोग गरेको थियो त पञ्चायत कालमा। तर त्यसले त टिकेन त, पञ्चायत त गइहाल्यो चाहिँ, प्रकारान्तरले राजतन्त्र पनि गइहाल्यो चाहिँ हैन, त्यसले त टिक्दो रहन्छ। काङ्ग्रेस आयो सरकारमा चाहिँ सम्पूर्ण स्रोत साधन लिएर चाहिँ अब सब काङ्ग्रेस हुनका लागि चाहिँ ठेक्कापट्टा हुनलाई पनि काङ्ग्रेसै चाहिने, राजनीतिक नियुक्ति हुनलाई पनि काङ्ग्रेसै चाहिने चाहिँ हैन, सबै सबै काङ्ग्रेसै काङ्ग्रेस भन्ने ढङ्गले कोसिस त गरे हो त। तर त्यसले पनि चाहिँ के अरे हुँदो रहन्छ भने त घटनाक्रमले देखियो। एमाले आयो लार्जेस्ट पार्टी भनेर चाहिँ सबै स्रोत साधन प्रयोग गरेर चाहिँ तपाईँ राजनीतिक नियुक्ति हुनलाई पनि एमाले चाहिने हैन, ठेक्कापट्टा गर्नलाई पनि एमाले चाहिने हैन, सबै जे गर्दा पनि एमाले भइदिनु पर्ने प्रकारको कोसिस त गर्नुभएको हो त उहाँले त। तर त्यो पद र पैसा दिएर मात्रै त चाहिँ एमाले त 2-4 दिनको रामछाया मात्रै हुँदो रहेछ भन्ने देखियो त चाहिँ। त्यो त विचारले डोराउने, विचारले हो, विचार र एजेन्डाले डोराउने कुरा हो, विचार र एजेन्डाले डोराउने कुरा हो, सही लाइनले डोराउने कुरा हो।
62 63 पछि तपाईँहरू आउनुभयो, अब तपाईँहरू पनि अब अहिले खस्किँदै जानुभयो।
सही लाइन लियो भने चाहिँ तपाईँको आज थोरै रहेछ भन्यो भने भोलि विशाल हुन्छ, व्यापक हुन्छ। गलत लाइन लियो भने, गलत एजेन्डा लियो भने चाहिँ आज व्यापक रहेछ भने पनि भोलि चाहिँ समाप्त हुन सक्छ। त्यस कारणले
64मा त तपाईँहरू पनि त ठुलो दल हुनुहुन्थ्यो, अब अहिले खुम्चिँदै जानुभयो।
गर्दाखेरि यो त तपाईँको चाहिँ एजेन्डामा निर्भर रहने कुरा हो हैन। हो, राजनीतिमा यो निर्वाचनमा यो प्रक्रियामा मल्टिपार्टी डेमोक्रेसीमा दलहरू अपडाउन हुन सक्छ। एजेन्डा सही हुँदै गयो बढ्दै जान्छ, एजेन्डा कमजोर हुँदै गयो चाहिँ तपाईँको चाहिँ घट्दै जान्छ, जनसमर्थन घट्दै जान्छ। यो अपडाउन त चाहिँ तपाईँको एजेन्डा भर्सेस भइरहने कुरा हो नि हैन, एजेन्डा अनुरूप भइरहने कुरा हो नि चाहिँ हैन, विचार र लाइन अनुरूप भइरहने कुरा हो नि चाहिँ। त्यसो भएको हुनाले चाहिँ यो यही अनुसार हुने कुरा हो। कोही घटेको छ भने पनि त्यही अनुसार हुने कुरा हो, कोही बढेको छ भने पनि त्यही अनुसार हुने कुरा हो। एजेन्डा बेसिस आधारमा हुने कुरा हो, लाइन बेसिस आधारमा हुने कुरा हो हैन। त्यस कारणले गर्दाखेरि मान्छेले सङ्गठन बनाउने कुरा, पार्टी निर्माण गर्ने कुरा, स्थापना गर्ने कुरालाई चाहिँ तपाईँको एक थरीले चाहिँ के ठान्छन् त भन्दाखेरि यति पैसा भयो भने, यो पैसा भयो भने यति पार्टी बनाउँछु, उति पार्टी बनाउँछु हैन भन्ने हुनसक्छ चाहिँ। पैसाले सबलाई प्रभाव पार्छु, पैसाले सबलाई खरिद गर्छु भन्ने कुरा हुनसक्छ। त्यो त क्षणिक प्रलोभन न हो हैन, क्षणिक कुरा न हो हैन, त्यो दिगो त हुँदैन त चाहिँ।
माओवादी चाहिँ अलि बढी सत्ता उन्मुख भयो यो 17-18 वर्षमा, त्यसपछि अहिले खुम्चिँदै गयो भनेपछि
अब यो सरकारमा जाने नजाने, सरकारमा रहने कि सडकमा रहने कि सदनमा रहने कि कहाँ रहने भन्ने कुरा चाहिँ अब तपाईँको मतलब पहिलो कुरा त एजेन्डामा निर्भर रहने विषय हो। एजेन्डा सही लियो भने चाहिँ तपाईँ चाहे सरकारमा जाउँ, चाहे सडकमा रहउन्, चाहे सदनमा रहउन्, एजेन्डा सही लियो भने चाहिँ त्यसले सपोर्ट पाउँदै जान्छ, समर्थन हुँदै जान्छ। एजेन्डा गलत लियो भने सरकारमै भए पनि केही अर्थ छैन हैन।
तपाईँहरूको एजेन्डा चाहिँ गलत भयो भनेपछि।
त्यस कारणले गर्दाखेरि एजेन्डामा निर्भर रहन्छ, त्यसको सापेक्षतामा हेर्नुपर्छ हैन। को कहाँ रहन्छ र रहँदैन भन्ने कुराले निर्धारण गर्ने विषय होइन नि। निर्धारण केले गर्ने हो त भने सही बाटो लियो कि लिएन भन्ने कुराले निर्धारण गर्ने कुरा हो नि हैन। सडक, सदन र सरकार भनेको त एउटा प्लेटफर्म हो त्यो चाहिँ हैन।
आन्दोलनको क्रममा कहिले कहाँ पुग्छ कहिले कहाँ पुग्छ, होइन, विविध रूपमा भइरहन्छन्, तलमाथि अदलाबदली भइरहन्छन् चाहिँ, होइन। त्यो त एउटा जस्ट प्लेटफर्म हो। त्यहाँ बसेर कुन बाटो समात्ने त, कुन बाटोबाट गतिविधि गर्ने त भन्ने कुरा हो नि, कुन वेमा जाने त भन्ने कुरा हो नि, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ विचार र लाइन चाहिँ तपाईँको चाहिँ सरकारमा पुगेर पनि सही विचार लाइन लिन सकेन भने केही अर्थ छैन, सदनमा बसेर पनि सही विचार लाइन लिन सकेन भने केही अर्थ छैन, सडकमा बसेर पनि सही विचार र लाइन लिन सकेन भने केही अर्थ छैन, होइन। त सही विचार र लाइन लिन सक्यो भने जहाँ बसेर पनि तपाईँ के गर्न सक्छ त भन्दाखेरि देश र जनताको राष्ट्रको पक्षमा भूमिका खेल्न सक्छ, आन्दोलनको पक्षमा भूमिका खेल्न सक्छ, क्रान्तिको पक्षमा भूमिका खेल्न सक्छ। त्यो त विचारले डोराउने कुरा न हो, सही विचारले डोराउने कुरा न हो, होइन। विचार बिनाको चाहिँ मान्छे कहाँ छ भनेर मात्रै खोजेर त हुँदैन त चाहिँ। त्यस कारणले गर्दाखेरि अन्ततगत हेर्नुपर्ने विषयहरू भनेर भनेको विचार अथवा नीति या एजेन्डाकै आधारमा हेर्नुपर्छ। तपाईँको मिडिया मार्फत चाहिँ सबैलाई चाहिँ यही आग्रह गर्न चाहन्छु, कसले सही विचार, वैज्ञानिक विचार कसले लिएको छ, अवैज्ञानिक विचार कसले लिएको छ। अहिलेको वैज्ञानिक युगमा त चाहिँ विज्ञानको मापदण्डको आधारमा नै हेर्ने कुरा हो, होइन। तपाईँको चाहे रसायन विज्ञान होस्, चाहे जीव विज्ञान होस्, चाहे भौतिक विज्ञान हो, होइन। भौतिक विज्ञानमा देखा परेका विचारहरू सबै वैज्ञानिक त हुन सकेन त, होइन। जीव विज्ञानको जगतमा देखा परेका विचारहरू सबै वैज्ञानिक त हुन सकेन त। पछिल्लो क्रममा वैज्ञानिक खालका विचारहरूको एउटा विकास भयो, अरू अवैज्ञानिक खालका विचारहरू विस्थापित हुँदै गयो। समाज विकासको यात्रामा पनि दुवै थरी विचारहरू छन्, वैज्ञानिक विचार पनि छ, अवैज्ञानिक विचार पनि छ, होइन। दुईटै विचारहरू छ समाज विज्ञानको क्षेत्रमा पनि। त्यस कारणले कुन दलले विज्ञानसम्मत विचारलाई आत्मसाथीकरण गर्छ, कुन दलले विज्ञान विपरीत खालको विचारलाई आत्मसाथी गर्छ भन्ने कुराले छुटाउने कुरा हो नि।
माओवादी चाहिँ अहिले कुन एजेन्डा लिएर, कुन विचार लिएर, के ज्ञान लिएर हिँडिरहेको छ त त्यसो भए?
त्यसैले अहिलेको चाहिँ सन्दर्भमा के हो त भने विकासको नियम के हो त भन्दाखेरि तपाईँको समाजको विकासको गतिको नियम अग्रगामी दिशामा छ, परिवर्तनको दिशामा छ, क्रान्तिको दिशामा हुन्छ। कता त भन्दाखेरि जनताको श्रमजीवी वर्गको हक र अधिकार स्थापित गर्नका लागि के जरुरी छ त भन्दाखेरि सामन्तवादलाई पनि विस्थापित गर्नुपर्छ, साम्राज्यवादको नेतृत्वमा रहेको एकाधिकार दलाल पुँजीवादलाई पनि विस्थापित गर्नुपर्छ। त्यसलाई विस्थापित नगरिकन चाहिँ तपाईँको सामाजिक रूपान्तरण हुँदैन, होइन। अहिले बल्ल तल्ल बल्ल तल्ल चाहिँ तपाईँको सामन्तवादी उत्पादन सम्बन्धलाई विस्थापित गर्न सफल भएको चाहिँ छ, होइन। अब बाँकी छ एकाधिकार दलाल पुँजीवादको एजेन्डा के अरे प्रबुद्धलाई विस्थापित गर्न जरुरी छ। त्यो विस्थापित नगरिकन समाज रूपान्तरण हुँदैन। मुख्य तगारो गौडा त त्यही नै हो त। समाज विज्ञानको नियमले चाहिँ त एकाधिकार दलाल पुँजीवाद त समाज विकासको निम्ति बाधक हो भन्ने कुरो त हिस्ट्रीले पुष्टि गरेको विषय हो नि, प्रमाणित गरेको विषय हो नि। सामन्तवाद बाधक हो भन्ने कुरा पनि हिस्ट्रीले प्रमाणित गरेको कुरा हो, साइन्सले पुष्टि गरेको विषय हो, होइन। एकाधिकार दलाल पुँजीवाद पनि समाज विकासको निम्ति रूपान्तरणको निम्ति बाधक हो भन्ने कुरा त हिस्ट्रीले पुष्टि गरेको कुरा हो, साइन्सले पुष्टि गरेको, साइन्टिफिक लले पुष्टि गरेको विषय हो चाहिँ। त्यो कुरालाई त फलो गर्नु पर्यो नि त, होइन। त्यो कुरालाई फलो नगरिकन चाहिँ एकाधिकार दलाल पुँजीवादले जे जे ठान्छन्, जे जे सोच्छन्, त्यसैको इन्ट्रेस्टको आधारमा चलिरहने, त्यसैको आधारमा कुदिरहने हो भने त समाज त रूपान्तरण नहुने मात्रै होइन, अधोगतिमा जाने हो। मुलुकको राष्ट्रिय अस्मिता पनि समाप्त हुने, अर्थतन्त्र पनि समाप्त हुने, मुलुकको चाहिँ राज्य नै प्रकारान्तरले लिक्विडेसनमा जाने, अस्तित्व नै समाप्त हुने दिशामा जाने हो, होइन। नेपाल अगाडि बढ्ने कि नबढ्ने भन्ने कुरा त साइन्टिफिक ललाई पक्रने कि नपक्रने भन्ने कुरामा नै निर्भर रहन्छ, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ साइन्टिफिक ल भनेको अहिलेको क्लास स्ट्रगल हो। क्लास स्ट्रगल भनेको एकातर्फ नेपाली जनता छ, अर्कोतर्फ साम्राज्यवादद्वारा पालित पोषित बहुराष्ट्रिय कम्पनीहरूको एकाधिकार दलाल पुँजीवाद छ, होइन। एकाधिकार दलाल पुँजीवाद भन्नु र नेपालको राष्ट्रिय राष्ट्र, राष्ट्रिय जनता भन्ने कुरा त ठिक विपरीत कुरा हो नि, अपोजिट कुरा हो नि। यो अपोजिट कुराको बिचको क्लास स्ट्रगल छ अहिले चाहिँ। यो क्लास स्ट्रगलको नियमलाई समात्ने नसमात्ने, यसलाई पक्रने नपक्रने क्वेसन त त्यो हो नि। त्यस कारणले गर्दाखेरि चाहिँ यो साइन्टिफिक ललाई चाहिँ जसले पक्रन्छ त्यो चाहिँ तपाईँ विकास हुँदै जान्छ, साइन्टिफिक ललाई जसले पक्रदैन ऊ विस्थापित हुँदै जान्छ, होइन।
अब अन्तिममा एउटा मात्र प्रश्न सोधेँ, यो रासोपा सभापति रवि लामिछाने अहिले रासोपमा छन्, सहकारी प्रकरणमा उनी अब जिल्लै पछि उनी अब छानबिनका लागि अनुसन्धानका लागि गइरहेका छन्। राज्यले प्रतिशोध साध्यो भनेर सरकारमै सहभागी कतिपयले पनि भनिरहेका छन्, तपाईँहरू पनि भनिरहेका छन्। अब साँच्ची नै प्रतिशोध साधेको हो र रविप्रति?
अब सहकारी ठगीको विषयलाई लिएर छानबिन गर्नुपर्छ, न्यायिक छानबिन गर्नुपर्छ, कानुनी रूपले छानबिन गर्नुपर्छ, कानुन सम्मत ढङ्गले छानबिन गर्नुपर्छ। यसमा विमतिको विषय हुँदैन, यसमा विवाद गर्ने विषय हुँदैन, हैन। र छानबिनको क्रममा चाहिँ कैदी बन्दी जोसुकै किन नहोस् उसलाई दुर्व्यवहार गर्न त पाउँदैन, हैन। उसलाई दुर्व्यवहार गर्न त पाउँदैन, अमानवीय व्यवहार त कसैले पनि गर्न पाउँदैन, हैन। कैदी बन्दीको पनि त चाहिँ उसको पनि त चाहिँ नागरिकहरूको हक र अधिकार त हुन्छ त, उसको पनि मानव अधिकारको हक त हुन्छ त चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले बन्दी अवस्थामा रहेका अवस्थामा, राज्यको नियन्त्रणमा बन्दी अवस्थामा रहेको अवस्थामा अमानवीय व्यवहार गर्न पाइँदैन, हैन। कानुन सम्मत ढङ्गले छानबिन गर्नुपर्छ, हैन। विधिसम्मत ढङ्गले छानबिन गर्नुपर्छ, विधिविहीन ढङ्गले चाहिँ अमानवीय व्यवहार गर्न पाइँदैन भन्ने हो। उदाहरणको लागि भन्नुहोस्, अब कुनै मुद्दा पर्यो, हैन, न्यायिक ढङ्गले त छानबिन त गर्नुपर्छ। न्यायिक ढङ्गले छानबिन गर्ने कहिले हो त? अफिस टाइममा हो चाहिँ, हैन। 10 to 5 हो, 10 to 4 हो, हैन। पारदर्शीपूर्ण ढङ्गले छानबिन हुन्छ, हुनुपर्छ चाहिँ, प्रक्रिया त त्यो हो नि, हैन। अफिस टाइमभन्दा बाहिर चाहिँ मध्यरातमा चाहिँ तपाईँको चाहिँ, हैन, सरकारको नियमले नचिनेको, कानुनले नचिनेको, हैन, सरकारको प्र्याक्टिसले चाहिँ तपाईँको समयले नचिनेको टाइममा चाहिँ गर्न थाल्यो भने त त्यो त अनियमितता भयो नि, त्यो त अनियमितता भयो नि, नियमको उल्लङ्घन भयो नि, हैन। र कैदी बन्दीहरूको सन्दर्भमा राज्यको नियन्त्रणमा रहेका मान्छेहरूलाई कुनै पनि प्रकारको यातना दिनु हुँदैन भनेर भनिन्छ, हैन। मानसिक यातना दियो भने के हुन्छ त, हैन? मानव अधिकारको उल्लङ्घन हुन्छ कि हुँदैन? मान्छेको हक र अधिकारको उल्लङ्घन हुन्छ कि हुँदैन त, हैन? एवं प्रकारले चाहिँ तपाईँको सरकारको राज्यको नियन्त्रणमा रहेका मान्छेहरू जो कसै किन नहो, बाहिर रहेका मान्छे समेतलाई पनि चाहिँ उसलाई उपचार गर्ने हक र अधिकार हुन्छ। राज्यको नियन्त्रणमा भएको मान्छेलाई त झन् स्वतः चाहिँ राज्यको दायित्वभित्र पर्छ। बिरामी पर्यो भने उपचार गराउनु पर्ने दायित्वभित्रको कुरा हो, फन्डामेन्टल दायित्वभित्रको कुरा हो, आधारभूत मौलिक हक र दायित्वभित्रको कुरा हो, हैन। बिरामी पर्दाखेरि पनि उपचार गर्न नपाउने भयो भने के हुन्छ त्यो चाहिँ, हैन। त्यस कारणले गर्दाखेरि हामीले हेर्ने कुरा के हो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ मानव अधिकारलाई अथवा चाहिँ राज्यका नियम कानुनहरूलाई फलो गरेको छ कि छैन, अनुसन्धान गर्ने प्रक्रियामा होस्, हैन। पञ्चायतकालमा के गर्थ्यो त, हैन, सैनिक शासन अन्तर्गत, जङ्गी शासन अन्तर्गत के गर्थ्यो त, हैन। कानुनी रूपले छानबिन गर्ने क्रममा पनि पुरा चाहिँ तपाईँको यातना दिएर हैरान गर्थे। कैयौँ मान्छे यातनाको क्रममा चाहिँ सिद्धिएका चाहिँ हत्या भएका चाहिँ छन्, कैयौँ बेपत्ता भएका चाहिँ छन्, हैन। कानुनले त भन्दैन त बेपत्ता पार भनेर त, कानुनले त यातना देऊ भनेर त भन्दैन त चाहिँ, हैन। त्यस कारणले गर्दाखेरि चाहिँ मतलब डेमोक्रेसीमा विधि सम्मत गर्नुपर्छ, हैन, भन्ने कुरा हो, हैन। मान्छेले अपराध गरेको रहेछ भने, हैन, त्यही अपराध अनुसन्धान पनि विधि सम्मत ढङ्गले गर्नु पर्यो नि, हैन, भन्ने हो चाहिँ। त्यसो भएको हुनाले यसलाई हामीले यो ढङ्गले अन्तर गरेर हेर्नुपर्छ। यसको तात्पर्य रवि लामिछाने गरेको भ्रष्टाचारीको केस या आर्थिक अपचरणको केस या सहकारीका रकमहरू हिनामिनाको केस जेसुकै किन नहोस्, छानबिन त गर्नुपर्छ भनेर त छानबिन चलिरहेको चाहिँ छ। छानबिन गर्ने कुराप्रतिको हाम्रो आपत्तिको विषय नै भएन। छानबिन उहाँलाई मात्रै होइन कि अरूलाई पनि गर्नु पर्यो, हैन। जो सरकारमा छ, जो सत्ता पक्षमा छ, उसलाई छानबिन गर्न नपर्ने, उसलाई नियन्त्रणमा लिन नपर्ने, गिरफ्तार गरेर छानबिन गर्न नपर्ने चाहिँ, हैन। जो प्रतिपक्षमा गएको छ उसलाई चाहिँ तपाईँको गिरफ्तार गरेर छानबिन गर्ने भन्दाखेरि त यो त फरक व्यवहार भयो, हैन, समान व्यवहार भएन भनेर भन्नु खोजेको हो, हैन। त्यस कारणले रवि लामिछानेको कुराको सन्दर्भमा त हिजो त तपाईँ सरकार पक्षमा हुनुहुन्थ्यो, गृहमन्त्री बनाउनलाई मरिहत्ते गर्नुभयो, छानबिन गरौँ भन्दाखेरि बिल्कुलै नमानेर चाहिँ कैयौँ महिनौ महिनौ दिनसम्म अड्काउनु भयो चाहिँ अब चाहिँ, हैन। बल्ल तल्ल बल्ल तल्ल छानबिन गर्न चाहिँ तपाईँको सहमत भयो चाहिँ, हैन। अनि त्यस पछाडि सरकार गठनको सन्दर्भमा सरकार पक्षमा राख्ने कि लाग्ने कि विपक्षमा लाग्ने क्वेसन उठ्यो चाहिँ, उहाँ विपक्षमा लाग्नुभयो। मल्टिपार्टी सिस्टम अनुसार त सरकारमा लाग्ने स्वतन्त्रता पनि छ, विपक्षमा लाग्ने स्वतन्त्रता पनि छ, हैन, उहाँहरूले विपक्ष चयन गर्नुभयो, विपक्षमा लाग्छु भनेर भन्नुभयो। विपक्षमा लाग्न थालेपछि यही प्रक्रिया सुरु भयो चाहिँ अब चाहिँ हैन, दल गठन हुनुभन्दा अगाडि चाहिँ चुनावभन्दा अगाडिका पुराना पुराना केसहरू चाहिँ अहिले छानबिनको प्रक्रिया सुरु भयो विपक्षमा लागेपछि चाहिँ भन्दाखेरि चाहिँ त यो अब जहिले भए पनि छानबिन त गर्नुपर्छ भन्ने हो हाम्रो मत चाहिँ। किन चाहे पार्टी खोल्नुभन्दा अगाडिको कुरा होस्, चाहे जहिलेसुकैको कुरा होस्, चाहे चुनाव लड्नुभन्दा अगाडिको कुरा किन नहोस्, जतिसुकै पुरानो भए पनि राज्यको प्रोपर्टी, जनताको प्रोपर्टी दुरुपयोग भएको छ, हिनामिना गरेको छ भने छानबिन गर्नुपर्छ भन्ने त स्वतः हो चाहिँ त्यो चाहिँ। त्यस कारणले उही बेलादेखि चाहिँ तपाईँको चाहिँ अब हामीले चाहिँ यो इस्युहरू उठ्न थालिसकेपछि छानबिन गर्नुपर्छ, छानबिन गर्नुपर्छ भनेर भनेको सहमत हुन सकेन। एक थरी साथीहरू कहाँ छानबिन गर्ने र सरकारमा लानुपर्छ, गृहमन्त्री बनाउनुपर्छ भनेर कसिनु भयो चाहिँ अब चाहिँ हैन। छानबिन गर्ने कुरा त कता हरायो कता हरायो चाहिँ अब चाहिँ हैन। अब बल्ल तल्ल बल्ल तल्ल बल्ल तल्ल सदनबाट चाहिँ सबै दलहरूले छानबिन गर्नुपर्छ भन्ने कुरा उठेपछि स्वयं रवि लामिछानेले पनि छानबिन गर्नुपर्छ भनेर भनेपछि चाहिँ बल्ल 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 छानबिनमा चाहिँ प्रवेश भयो। छानबिन गरिसकेपछि पनि संसदीय दलले चाहिँ सहकारीकै बारेमा ट्वाक्कै तोकेर त केही पनि भनेन। सहकारीको पदाधिकारी पनि छैन, सेयर होल्डर पनि छैन, सहकारीको प्रमाणको आधारमा त सामान्य ठाउँ त देखिएन त्यहाँ चाहिँ त हैन। त्यो चाहिँ त्यो छानबिन समितिको रिपोर्ट त त्यो थियो। तर अब अरू ढङ्गले निजी कम्पनी खोलेर चलाइरहेकाहरूको सन्दर्भमा प्रोपर्टीको बारेमा पारदर्शी भएन भने, प्रष्ट भएन भने यो चाहिँ के हो भन्ने कुरा सम्पत्ति शुद्धिकरण सम्बन्धी अरू ढङ्गले खोजी गर्ने कुरा राज्यको दायित्वभित्रको कुरा भयो हैन। सहकारी नै ट्वाक्क तोकेर सहकारीको बारे अनुसन्धान गर भनेर चाहिँ भनेको अङ्गले त ठ्याक्कै चाहिँ प्रमाणित ढङ्गले त तथ्य त प्रमाण त पेस गर्न त सकेन चाहिँ हैन, सकेन। त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यो कुराको आधारमा चाहिँ त्यो नभएपछि तत्कालै चाहिँ सायद चाहिँ गिरफ्तार गरेर छानबिन गर्ने कुरो भएन हैन। अब पछिल्लो समयमा चाहिँ तपाईँको चाहिँ अब प्रतिपक्षमा लाग्छु भनेर भनेपछि अनि बल्ल गिरफ्तार गरेर छानबिन गर्ने प्रक्रिया सुरु भयो हैन। यो कुरा चाहिँ तपाईँ प्रतिपक्षमा लाग्छु नभन्दै सरकार पक्षमै लागेको बेलामा चाहिँ हैन छानबिन गर्न किन तयारी भएन? निष्पक्ष र स्वतन्त्रता भनेको त त्यो हो नि, त्यो ढङ्गले हेर्नुपर्ने कुरा हो नि हैन। त्यस कारणले गर्दाखेरि यो प्रक्रिया हेर्दाखेरि अलि पक्षपात भयो कि अलि प्रतिशोध भयो कि भन्ने देखिने। तर यसको तात्पर्य चाहिँ अब रवि लामिछानेले सहकारीको रकमको बारेमा हिनामिना गरेको, भ्रष्टाचारी गरेको, अनियमितता गरेको जे जे छ त्यसको बारेमा फेरि निर्मम ढङ्गले छानबिन गर्नुपर्छ, निर्मम ढङ्गले छानबिन गर्नुपर्छ। सत्य तथ्य पत्ता लगाएको आधारमा कानुनसम्मत ढङ्गले जे देखिन्छ कानुनसम्मत ढङ्गले काम कारबाहीहरू गर्नुपर्छ भन्ने कुरामा हाम्रो कुनै विमति छैन।